बङ्गभूषणद्वारा विभूषित चन्दन अङ्कललाई चाहिँ हामीले बधाई दिन साथै उहाँको अन्तर्वार्ता लिनको निम्ति चाहिँ हामी सम्पूर्ण दार्जिलिङ टेलिभिजनको टोली चाहिँ उहाँको निजी वासस्थानमा पुगेका थियौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ आन्टी अङ्कल दुवैजनालाई मेरो फ्रेममा है। र हामी जाने बित्तिकै उहाँहरू चाहिँ रेडी भएर बस्नुभएको रहेछ। हामीलाई दैलोबाट उहाँहरूले एकदमै राम्रो प्रकारले स्वागत गर्नुभयो। अनि आन्टीको चाहिँ कतिवटा पर्सनल कामले चाहिँ उहाँ जानुभएको थियो। मलाई देख्न सक्नुहुन्छ कति धेरै एक्साइटेड भइरहेको थिएँ है। जुन चाहिँ जस्तो प्रकारले उहाँहरूले यो मायाको चिनोहरू, यो सबै तस्बिरहरू राख्नुभएको छ नि, एकदमै राम्रो लागेको। म त कस्तो धेरै एक्साइटेड भएर यहाँनिर सबै कुराहरू हेर्दै थिएँ। अनि आन्टी चाहिँ यतिकैमा हामीलाई है बिदाबारी मागेर चाहिँ जानुभयो। अनि हामीले चाहिँ हाम्रो काम स्टार्ट गर्न थाल्यौँ। जुन चाहिँ अन्तर्वार्ता चाहिँ दार्जिलिङ टेलिभिजन मार्फत है प्रसारण पनि भइसकेको छ। लगभग यो 1.5 घन्टाको अन्तर्वार्ता हो, तर तपाईँहरूले चाहिँ नटुटाइकन हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई एउटा चलचित्र नै हेरेको जस्तो लाग्छ है। आदित्य दादाले यति राम्रो इन्टरभ्यू लिनुभयो, यति धेरै अध्ययन गरेर आउनुभएको रहेछ उहाँको जीवनीबारे है। यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि चाहिँ मलाई अब कस्तो लागेको भन्दा एउटा फिल्म नै हेरेको जस्तो लागेको है। सङ्गीतकार चन्दन अङ्कलज्यू है, उहाँले त सङ्गीत जगतमा योगदान पुर्याएको नै छ, तर उहाँको सम्पूर्ण परिवारले नै है नेपाली सङ्गीत जगतमा चाहिँ ठुलो योगदान पुर्याएको छ। उहाँको श्रीमती, उहाँको छोराछोरी सबैजना नै सङ्गीत भनेपछि चाहिँ मरिमेट्ने हो, यो सबैजनालाई नै थाहा छ है। अनि जुन चाहिँ उहाँले गीतहरू गाएर सुनाउनु भयो नि, ओहो।
गाउँ छ सानो दुई घाँस जुट्ने ठाउँ छ सानो, म भन्छु हजुर यही हो मेरो गाउँ। कसैले सोधे कुन हो कुन हो तिम्रो देश, उत्तरमा म भन्छु काँधमा मेरो जहाँ घाम लाग्छ स्वर्गको छेउ जहाँ मन जाग्छ।
उहाँलाई चिन्दाखेरि मैले है अर्कै पाटामा चिनेको थिएँ, तर यो अन्तर्वार्ता हेरेपछि चाहिँ उहाँको नचिनेको पाटाहरू पनि मैले बुझ्न पाएँ है। उहाँ चाहिँ सानोमा है सानैदेखि चाहिँ फुटबल खेल्न एकदमै धेरै रुचि राख्ने है, तर पछिबाट आएर यो म्युजिक फिल्डमा उहाँले कसरी आफ्नो लाइफलाई कन्भर्ट गर्नुभयो है, उहाँले गर्नुभएको सङ्घर्ष है, अनि उहाँले आइडल मानेका तेन्जिङ शेर्पाज्यूको कुराहरू गर्नुभयो, कन्तुरमा पैसा थुपारेर हार्मोनियम किनेको है, अनि यस्ता यस्ता कुराहरू धेरै छन् जो यो अन्तर्वार्तामा उहाँले गर्नुभएको छ है। यो त मैले सानो उहाँसँग एउटा मिनी भ्लग मात्र बनाएको हो है। तपाईँहरूलाई यो उहाँको जीवनीबारे है यो अन्तर्वार्ता हेर्नु छ भने चाहिँ तपाईँले दार्जिलिङ टेलिभिजनको फेसबुक पेज या त भयो युट्युब च्यानल अनि टेलिभिजन मार्फत पनि देखाइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। धेरै प्रेरणा पाउनुहुन्छ तपाईँहरूले।
अहिले
आएर पो त उहाँलाई हामीले एकदमै है सक्सेस भएको देख्न सक्छौँ, तर त्यो पछाडि उहाँले कति मेहनत गर्नुभएको छ, कति ठोकर खानुभएको छ, त्यो कुराहरू पनि उहाँले उल्लेख गर्नुभयो है। अनि तेन्जिङ शेर्पालाई उहाँले एउटा आइडल मान्नुभएको रहेछ है। जसरी सगरमाथा तेन्जिङ शेर्पाज्यू चढ्दाखेरि चुचुरा नगनिकन चढेको थियो, त्यसरी नै मैले पनि कति सङ्घर्षहरू आयो, कति भनाइहरू आयो, तर त्यो कुराहरूलाई मैले पन्छाएर अघि बढेर आज यो स्टेजमा छु। अझै म के पनि छुइनँ, तर अझै मलाई अघि बढ्नु छ भनेर उहाँले भन्दाखेरि चाहिँ मलाई एकदमै धेरै मनमा छुएको। अनि उहाँले धेरै अध्ययन पनि गर्नुहुँदो रहेछ, तपाईँहरूले जुन चाहिँ किताबहरू देख्नुभयो है। अनि अङ्कलले मेरो भिडियोमा सानो पनि बोलिदिनु भएको छ।
मान्छेहरू सोसियल मिडियामा मेरो आओस् भनेर कति कुद्छ, क्यामेरा लिएर घरमा आउँदाखेरि म पो ग्रेटफुल हुनुपर्छ। ल एकदम खुसी छु नि।
हुन्छ, बधाई छ अङ्कल तपाईँलाई यो।
ए thank you thank you thank you बाबु, thank you है।
हुन्छ।
सोसियल मिडिया कस्तो छ मान्छेहरू, अब मेरो दिएको हेरोस् भन्ने कति खोज्छ, लाखौँ लाखौँ छ। क्यामेराले तिनवटा क्यामेराले घरमा आउनु म लकी होइन, I feel so lucky.
Photo पनि खिचिदिइरहेको थियो दाजु मेरो।
हुन्छ।
अङ्कलसँग बिताएको यो क्षण मेरो लागि एकदमै ऐतिहासिक क्षण हो है। अनि यहाँबाट भ्यू पनि दामी देख्दो रहेछ। आजको भिडियो यति नै। Thanks for watching.